राजसंस्था पुनर्स्थापनाको माग गर्दै राजावादीहरू एक भएर आज काठमाडौँमा मोटरसाइकल र्याली निकालिएका छन्।
हजारौँ हजारौँको आइसक्नु भएको छ। पार्टी र जातिभन्दा माथि उठेर सम्पूर्ण आम नेपाली जनताहरू राष्ट्रिय झन्डामा आइसक्नु भएको छ।
एकपटक यो भिडियो हेर्नुहोस् त साथीहरू।
अब इतिहास बोकेको यो राष्ट्रिय झन्डा आज यो राष्ट्रिय झन्डाको अस्तित्व जोगाउनलाई जनता र राजा भनेको नै राष्ट्र भएको हुनाले अहिले देशमा कानुनी रूपमा केही फिरिङ्गीहरूले जुन हामीलाई हजारौँ वर्षदेखिको फिरिङ्गीहरूले दासत्व बनाउन लागिरहेको थियो, त्यो दासत्व बनाउनको लागि नेपालमा अप्रत्यक्ष शासन चलाइरहेको अवस्थामा नेपाली जनताले अब शासन सत्ता राजाकै हातमा, महादेवको शासन भएको देशमा, शासन भएको महादेवको आसन भएको देशमा महादेवको शासनले मात्रै विकास र विकास आउँछ भनेर अब जनताहरू जागिसक्नु भएको छ।
हो हो हो, राजा आउनुपर्छ हजुर। चोरहरूले चोरी सब सकिसके, भ्रष्टहरूले। त्यसैले एकपटक राजा आउनु पर्छ। तर मेरो विचारमा पारसको छोरा हृदयेन्द्रलाई, पारसको छोरालाई बेबी किङको रूपमा स्वीकार गरेर अभिभावकीय रूपमा ज्ञानेन्द्र शाह रहे तापनि सबै दल सबै सहमतिमा आएर
देख्न सक्नुहुन्छ हजारौँ हजारौँको सङ्ख्यामा नेपाली जनता जागिसक्नु भएको छ। अबको आन्दोलन भनेको कुनै पार्टी कुनै जातिले नगरिकन नेपालीले नेपालीकै लागि गरेको हो र हाम्रो लाखौँ विदेश बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वदेश नै स्वर्ग, स्वदेश नै फर्क भनेर जुन सन्देश दिइबसेको छ त्रिपातबाट, त्यही भएको हुनाले अब सम्पूर्ण नेपाली जनता जागिसक्नु भएको छ।
पारसलाई कुनै पनि अधिकार नदिइने गरी, पारस सरकारलाई कुनै पनि अधिकार नदिइने गरी पारसका छोरालाई राजाको रूपमा स्वीकार गर्न सकिन्छ कि एकपटक सबैले विचार गरौँ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामीले आफ्नो ठाउँबाट, आफ्नो जिल्लाबाट आफ्नो राष्ट्रिय झन्डा सुरक्षाको लागि काम गर्नुपर्ने अवस्था भइसकेको छ र घरमा बसेर जो हेरिरहनु भएको छ उहाँहरूले पनि सेयर गरेर साथ दिनुहोला।
हजुर, राजाबहादुर एकीकृत हुनैपर्छ। एकीकृत गरेर यसरी आन्दोलनले ठुलो रूप लियो भने अहिले भएका सबै दल पनि सहमतिमा आउन सक्ने सम्भावना छ।
यो कुनै पार्टीको होइन, सम्पूर्ण रक्षार्थ निस्किनु भएको आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू निस्किसक्नु भएको छ।
त्यसैले
जसरी हाम्रो प्रतिदिनमा र हिम्मत खण्डमा राजा बिना जहाँ महादेवको आसन छ त्यहाँ राजा नभइकन सत्य।
हामीहरू त जुनसुकै तन्त्र आउने भन्दा पनि हामीलाई रोजगारी चाहियो, बस त्यति हो। रोजगारी, सुरक्षा, शान्ति।